सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
बिबेकशील हृदयले ज्ञानको खोजी गर्छ। हितोपदेश 15:14। भनिन्छ कि हामीले विद्यालय र कलेजमा सिकेका 80% भन्दा बढी कुरा बिर्सन्छौँ। यसले यो प्रश्न खडा गर्छ, ठिकै छ, किन चिन्ता गर्नु? के शिक्षा हामीले यसमा गर्ने लगानीको योग्य छ? हो, यो योग्य छ। सिक्नका लागि धेरै पुष्ट कारणहरू छन्, यद्यपि सिकेका कुराहरू बिर्सिन्छ। सबैभन्दा महत्त्वपूर्ण कारण यहाँ छन्। पहिलो, सिक्ने प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको यसले वृद्धि गर्ने आत्मा अनुशासन र आत्मनियन्त्रण हो। असल विद्यार्थीहरूले निर्देशनहरू पालना गर्न, जिम्मेवारी पुरा गर्न र आफ्नो मानसिक शक्तिलाई रचनात्मक अन्त्यतिर लैजान सिक्छन्। जीवनमा सफल बन्न तपाईलाई यी सिपहरू आवश्यक पर्दछन्। दोस्रो, तथ्यहरू र अवधारणाहरू सम्झन नसकिने भए तापनि ती विद्यमान छन् र तिनीहरूलाई कहाँ फेला पार्न सकिन्छ भन्ने कुरा तपाईलाई थाहा हुन्छ। त्यसकारण तपाईलाई पछि ती कुरा आवश्यक पर्दा तपाईले त्यो जानकारी पुनः प्राप्त गर्न सक्नुहुन्छ। तेस्रो, पुरानो सिकाइले नयाँ सिकाइलाई सजिलो बनाउँदछ। प्रत्येक मानसिक अभ्यासले तपाईलाई थप सहयोगी सङ्केत र सुरागहरू दिन्छ, जसद्वारा भविष्यका विचारहरू र अवधारणाहरूलाई संयोजन गर्न सकिन्छ र तपाई सिकाइको यो प्रक्रिया भएर आउनुभएको कारण परिवर्तन हुनुहुन्छ। चौथो, तपाईको मस्तिष्क तपाईको कम्प्युटरको प्रोग्रामिङ जस्तै हुन्छ। सम्झनै नसकिने गरी तपाईले वास्तवमै केही पनि बिर्सनुहुन्न। त्यो जानकारी तपाईको दिमागमा अझै भण्डार गरिएको हुन्छ र उचित रूपमा प्रेरित गरिएमा त्यो चेतन मनमा फर्कनेछ। अन्तिम, तपाईलाई सिकाउने व्यक्तिहरूबाट तपाई प्रभावित बन्नुहुन्छ। बाइबलले भन्दछ, बिबेकशील हृदयले ज्ञानको खोजी गर्छ, जुन कुरा हितोपदेश 15:14 उल्लेख गरिएको छ। सायद तपाईले मानव मस्तिष्कलाई आकार दिनको लागि शिक्षाको सुस्त पीडादायी अनुभवको सट्टा अझै सजिलो प्रक्रिया पाए हुन्थ्यो भन्ने चाहना गर्नुहुन्छ। तर जबसम्म औषधि खाएर सिक्ने भन्ने जस्तो कुनै प्रविधि विकास हुँदैन, सिकाइको यही पुरानो शैली अपनाउनु पर्ने हुन्छ। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।